अनि कति धामी लाउँदा पनि भएन, कति धामी लाउँदा पनि भएन।
त्यो दादालाई? अँ।
धामी लाउँदा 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 दिकदारी उसको भुँडी, खालि भुँडी पोल्ने उसको।
हजुर। दादाको? अनि?
अनि खानेकुरो के माग्थ्यो? खालि चिची देऊ न अझै, चिची देऊ न, खालि मासु माग्ने, खालि मासु माग्ने।
हजुर। मासु माग्नुहुन्थ्यो? हजुर।
अनि मासु ल्याएर के पकाएर अनि मलाई ए उनीहरू ऊ जति लामो नापेर पनि दिउँ, पत्ता लागेन।
पत्ता लागेन?
अनि कति कति गर्दा पनि पत्ता लागेन। अनि उसको आमालाई अनि लैजा महानन्दा सरकोमा हेराउनु भने, महानन्दा सरलाई हेराइमाग यसको रोग के छ भनेर हेरिदिनु महानन्दा सर भनेर ढोक्यो।
हजुर।
महानन्दा सरले धलौटा कोर्यो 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 गरेर अनि तेरो छोरा ढुङ्गामा पछार्दा नि मर्दैन, यस्तै हो रोगी। अब कामीसँग मित लगाइदिनु च्वाट्टै हुन्छ भन्यो।
हजुर।
यत्रो भुँडी थियो, भुँडीमा मात्रै भुँडीले पोल्ने।
हजुर।
म चाहिँ डाँडामा बोकेर दिउँसो पनि राति पनि
हजुर। तपाईँ डुलाउनुहुन्थ्यो?
खालि मलाई पिरोल्थ्यो, अझै हौ अझै हौ अझै हौ, चिची देऊ न चिची देऊ न भन्ने खालि
हजुर। अँ।
भएन। अनि महानन्दा सरलाई हेराउनु लग्यो। धामी लाउँदा लाउँदा ढुक्क एउटा नेवार बुढो थियो पर,
नेवार थियो हाम्रो गाउँमा?
बोलाउँदै अजा भन्दै मलाई बुहारी भन्थ्यो, बुहारी भन्थ्यो।
हजुर।
अनि के के गर्नु लाउँदा लाउँदा नि भएन। अनि महानन्दालाई हेर्नु लाएँ है।
हजुर।
अनि उसको आमालाई लैजा माथि महानन्दा सरकोमा हेराइमा ए अनि हेरिदिन्छ। लगेर हेराएछ। अनि धलौटा कोर्यो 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 कोरेर तेरो छोरा को रोग त यत्तिकै हो, ढुङ्गामा पछार्दा नि मर्दैन तेरो छोरा, कामीसँग मित लगाइदिए त भनेछ।
हजुर।
अनि साँच्ची नै पर एउटा बिनु चाहिँ सानै, कामी केटा त ठुलो, फकाएर ल्याएर यहाँनिर पूजा लायो।
हजुर। हजुर।
अनि पूजा लाएर
हजुर।
मित बोलिदियो, त्यतिकै त्यो मित त बसेन,
कहाँ गए?
सन्तानै बसाइ उठ्यो।
सरेर गए?
सन्तानै उनीहरूको सन्तानै बसाइ गयो छैन।
हजुर।
त्यो त्यति गरिकन त ऊ त भुँडी साथ सुट गयो, गीत गाई हिँड्ने भयो।
हजुर। हजुर।
जे कोठेबारीमा गएर एउटा आँपको बोटमा खुट्टा चढाएर घोडा चढेर त्यहाँनिर गीत गाइबस्छ, लै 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 भाका न भन्दैछ नि।
हजुर।
अनि रेडियो कहाँ रेडियो राखेको छ, त्यहाँ गएर सुनिबस्ने, रेडियो सुनिबस्ने, सबै त्यो टिपेर त्यही नै गीत गाउँथ्यो।
हजुर। रेडियो। हजुर। सबै गाउनुहुन्थ्यो?
सबै गाउँथ्यो।
हजुर।
रेडियोले के के भन्छ त्यही त्यही गाउँथ्यो।
हजुर।
हामीहरू त छक्कै पर्थ्यौँ, गीत गाइबस्छ। जाति भयो, भुँडी पनि घट्यो, बढ्यो पनि, हात खुट्टा पनि लाग्यो।
हजुर। ए। त्यस पछाडि चाहिँ मोटाउनु पर्ने भयो?
अनि पढ्नु पठाउँदाखेरि नबोल्ने, सरहरूसँग नबोल्ने, पढाउँदा पनि बोली नआउने, ठ्याप्पै सरले लेखिदिन्थ्यो, त्यो पनि यसो हेर्थ्यो ओर्थ्यो र लेख्नु त लेख्ने, बोल्नु चाहिँ छिटिक्कै नबोल्ने।
हजुर। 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 नबोल्ने? हजुर।
घरमा आएपछि चाहिँ कथा कथा गीत गाउँथ्यो,
घरमा चाहिँ बसी नसक्नु?
मजाले बोल्थ्यो, सरहरूसँग नबोल्ने।
हजुर।
स्कुल सबै बरु निस्किन्छ। कति बजी? 5 बजी कि कति? ए 2 बजी होला।
2 बजी हुन्थ्यो छुट्टी?
सबै गीत गाउँछन् अरे, नाच्छन् अरे, उता सुतिबस्ने। अनि सर आएर तेरो छोरा के भएको, उसको बोली सुन्नुको छैन।
घरमै आएर?
कराएको सरले
ए हजुर।
बोल्दैन त, के लाटा हो। अनि लेख्नु त सबै लेखेर दिन्थ्यो अरे।
हजुर।
बोली चाहिँ बन्दै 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 सरहरूले कति कराउँदा नि बोलेन, बन्दै बन्दै बोलेन, छिरिक्कै बोलेन।
अनि कहिलेदेखि बोल्ने त अनि दाजुले?
ठुलो भइकन मात्रै नि, ठुलो भइकन मात्रै।
ठुलो भइकन मात्रै?
पोखराको पारी नक्सलको उसको निनी जेठीले पोखरा लग्यो, उहाँ पढायो, पोखरामा पढायो।
हजुर। हजुर।
एक वर्ष कि कतिमा मात्रै ल्यायो।
हजुर।
अनि अलिअलि अलिअलि बोल्ने भयो, बोल्ने भयो। अनि
ए पोखरा एक वर्ष मात्र बस्नुभयो? अनि ए
खालि मलाई मात्रै अजी हौ अजी हौ डालो बोकेर आउँथे, डुलाउँथे। त्यो अझै कथा गर्छ त उसैले।
दादाले गर्नुहुन्छ नि। अनि यो पोखराको निनीहरू कहाँ छन् अहिले? आउनु छोड्नुभयो होइन?
आयो त आउँथ्यो त अन्त।
है म त थाहा छैन। प्रकाश दाजु पनि
पोखरा नक्सलको अजाको छोरी जेठी।
छोरी जेठी? ए बडाहरूको दिदी, बडाका दिदी।